दुनियाँमा दुई प्रकारका मानिसहरू छन्, धनी र गरिब। तर यहाँ कुरा केवल पैसाको मात्र होइन, सोचको हो। धनी सोच भएका मानिसहरू धेरै समयपछि आर्थिक, सामाजिक र मानसिक रूपमा धनी हुन्छन्। गरिब सोच भएका मानिसहरू धेरै अवसर भए पनि गरिब मानसिकतामा फसिरहेका हुन्छन्। धेरै अनुसन्धानहरूले प्रमाणित गरेका छन् कि मानिसको आर्थिक अवस्था उसको सोच, निर्णय र बानीसँग गहिरो सम्बन्धित हुन्छ। आज हामी धनी र गरिबको सोचमा के कस्ता फरकहरू हुन्छन्, वास्तविक उदाहरण र तपाई कसरी आफ्नो सोचलाई धनी मानसिकतामा बदल्न सक्नुहुन्छ भन्ने बारे गहिरो रूपमा कुरा गर्नेछौँ। सोच नै भविष्य बनाउने कारक तत्व हो। हार्वर्ड विश्वविद्यालयको अध्ययनले देखाएको छ, तपाईको सोचाइ, आदत र मानसिक ढाँचा नै तपाईको आय, स्वास्थ्य र सम्बन्धको दीर्घकालीन स्तर निर्धारण गर्छ। धनी र गरिब दुवै मानिसहरू एकै देशमा एउटै वातावरणमा जन्मिन सक्छन्, तर समयसँगै एउटा धनी बन्छ भने अर्को गरिब रहन्छ। कारण सोचको ढाँचामा भर पर्छ। धनी र गरिबको सोचको मुख्य 10 फरकहरू छन्। आज म तपाईलाई यसबारे जानकारी दिनेछु। नम्बर 1, अवसर देख्ने र समस्या हेर्ने दृष्टिकोण। धनी सोचले समस्यामा पनि अवसर खोज्छ। उदाहरण, महामारीको समयमा धनी मानसिकता मानिसहरूले अफलाइन व्यवसायलाई अनलाइनमा परिणत गरे, जसले उनीहरूलाई अझ बढी पैसा कमाउन मद्दत गर्यो। गरिब सोचले अवसरमा पनि समस्या मात्रै देख्छ। जस्तै धेरैले महामारीलाई कारण देखाएर व्यवसाय नै बन्द गरिदिए, सुधारको बाटो भने खोजेनन्। नम्बर 2, दीर्घकालीन सोच र तत्कालीन सोच। धनी सोचले लामो समयको लागि योजना बनाउँछ, धैर्य राख्छ र लगानी गर्छ। उदाहरण, वारेन बफेटले 11 वर्षको उमेरमा पहिलो पटक स्टक किने र दशौं वर्षका लागि लगानी जारी राखे। गरिब सोचले तुरुन्त नतिजा खोज्छ, धैर्य भने छैन। जस्तै केहीले छिट्टै पैसा कमाउने योजना खोज्छन् भने, जस्तै जुवा, सट्टेबाजी, जसले दीर्घकालमा भने घाटा ल्याउँछ। नम्बर 3, सिक्ने मानसिकता र जान्ने मानसिकता। धनी सोचले म अझै सिक्छु भन्ने सोच राख्छ, नयाँ पुस्तक, कोर्स, अनुभवमा समय पैसा खर्च गर्छ भने गरिब सोचले मलाई सबै थाहा छ भन्छ र नयाँ कुरा सिक्न तयार हुँदैन। नम्बर 4, सम्पत्ति र खर्च प्राथमिकता। धनी सोचले पैसा त्यस्तो कुरामा खर्च गर्छ जसले भविष्यमा थप पैसा ल्याउँछ। उदाहरण, घर किनेर भाडामा दिनु, व्यवसाय सुरु गर्नु। गरिब सोचले पैसा तुरुन्तै खर्च गर्छ र विलासितामा खर्च गर्छ जसले आय ल्याउँदैन। नम्बर 5, नेटवर्किङ र एक्लै सङ्घर्ष। धनी सोचले सफल मानिसहरूसँग समय बिताउँछ, राम्रो सल्लाह दिन्छ। गरिब सोचले असफल र नकारात्मक समूहमा समय बिताउँछ। नम्बर 6, आत्मनियन्त्रण र आवेग। धनी सोचमा भावनामा होइन, तथ्य र योजना अनुसार निर्णय गर्छ। गरिब सोचले रिस, डर र लोभले मात्र निर्णय गर्छ। नम्बर 7, समयको मूल्य बुझ्ने र समय खेर फाल्ने। धनी सोचले समयलाई पैसा भन्दा बढी मूल्य दिन्छ। उदाहरण, धनी मानिस समय बचाउनका लागि काम डेलिगेट गर्छन्। गरिब सोचले सस्तो देखेर घन्टौं समय खर्च गर्छ र समयको दीर्घकालीन मूल्य भने बुझ्दैन। नम्बर 8, विफलतामा पनि पाठको रूपमा लिनु र हार मान्नु। धनी सोचले असफलतालाई सिकाइको अवसर मान्छ। उदाहरण, थमस एडिसनले हजारौं असफल प्रयासपछि बल्ब बनाए। गरिब सोचले असफलतापछि छोडिदिन्छ। नम्बर 9, बहु आय स्रोत र एकमात्र आय स्रोत। धनी सोचले मुख्य कामसँगै अतिरिक्त आय स्रोत बनाउँछ, रियल इस्टेट, लगानी र साइड बिजनेस। गरिब सोचले केवल एउटा स्रोतमा मात्रै भर पर्छ। नम्बर 10, आभार र गुनासो। धनी सोचले जीवनका साना कुरामा आभारी हुन्छ, जसले सकारात्मक ऊर्जा ल्याउँछ। गरिब सोचले परिस्थिति, सरकार र अरू मानिसहरूलाई दोष दिन्छ। वास्तविक केही उदाहरणहरू छन् जुन कुरा म तपाईलाई यस भिडियो मार्फत बताउनेछु। नेपालकै उदाहरण लिनु पर्दा विनोद चौधरी सामान्य किराना पसलबाट सुरु गरेर ग्लोबल व्यवसायी बने। उनको सोच सधैँ नयाँ अवसर खोज, डर नगरी जोखिम लिनु थियो। साधारण किसानदेखि उद्यमी, धेरै नेपाली किसानहरूले आधुनिक खेती अपनाएर आफ्नो गाउँमै करोडौंको आम्दानी गर्न थालेका छन्। अन्तर्राष्ट्रिय उदाहरण हेर्दा इलन मस्क पेपाल बेचेर आएको पैसा टेस्ला र स्पेसएक्समा लगानी गरे। धेरैले असफल बने, तर उनले त्यहाँ अवसर देखे। ओप्रा विनफ्रे कठिन बाल्यकालपछि पनि सकारात्मक मानसिकता राख्दै मिडिया साम्राज्य खडा गरिन्। युनिभर्सिटी अफ पेन्सिल्भेनियाको अनुसन्धान अनुसार धनी मानसिकता भएका मानिसहरूमा ग्रोथ माइन्डसेट हुन्छ, जसले उनीहरूलाई चुनौतीलाई अवसरको रूपमा लिन प्रेरित गर्छ। गरिब मानसिकता भएका मानिसहरूमा फिक्स्ड माइन्डसेट हुन्छ, जसले उनीहरूलाई नयाँ कुरा प्रयास गर्न रोक्छ। सोच परिवर्तन गर्ने केही तरिकाहरू छन्, जस्तै पढ्ने बानी बसाल्नुहोस्। धनी मानिसहरूलाई औसतमा वर्षमा 50 भन्दा बढी पुस्तकहरू पढ्छन् र सकारात्मक समूह खोज्नुहोस् र सफल प्रेरणादायी मानिसहरूसँग समय बिताउनुहोस्। लामो समयको लागि योजना बनाउनुहोस्, तुरुन्त नतिजा भन्दा पनि स्थिर प्रगति रोज्नुहोस्। लगानी सुरु गर्नुहोस्, थोरै भए पनि कमाउने बाटोमा लगाउनुहोस्। आफ्नो सोचलाई प्रश्न गर्नुहोस्, के यो निर्णयले मलाई भविष्यमा फाइदा पुर्याउँछ? धनी र गरिबको मुख्य अन्तर पैसामा होइन, सोचमा छ। तपाईँको आजको मानसिकता तपाईँको भोलिको आर्थिक व्यक्तिगत स्थिति निर्धारण गर्छ। यदि तपाईँ अहिले गरिब सोचमा हुनुहुन्छ भने त्यो परिवर्तन गर्न सकिन्छ, अध्ययन गरेर, सही समूहमा रहेर, दीर्घकालीन सोच अपनाएर। एउटा भनाइ छ, if you want to be rich, start thinking like the rich. साथीहरू, अब समय आएको छ आफ्नो सोच परिवर्तन गर्ने, अवसर खोज्ने र जीवनको हरेक क्षेत्रमा धनी बन्ने। धन्यवाद। अनि यस्तै नै प्रेरणादायी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।